हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश। त्यसै गरी अतिथिकै क्रममा
सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
र पानीको व्यवस्था र हाम्रो जति पनि यहाँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हाम्रा प्रवेश भाइ लगायतका टिम साथीहरूलाई पानीको व्यवस्थाको लागि तयार अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ।
आदरणीय श्रम पिता, नेपाली जनताको आशा भरोसा र विश्वासको केन्द्र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ। उहाँलाई गडगडाहट तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश। अब हाम्रो
मेयर साहबलाई भेट्न खोज्नु भएको?
उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र घोषणा सभाका सभाध्यक्ष आसन ग्रहण गरिदिनुको लागि अगुवा श्रमदाता पर्वत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको लागि श्रमपिता, नेपाली जनताको आशा र भरोसा र विश्वासको केन्द्र, आजको आकर्षक व्यक्तित्व आदरणीय हर्कराज साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको लागि अग्रज श्रमदाता केन्द्रीय सदस्य पूर्ण गहतराजज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता, श्रम अभियन्ता राजेश खिम्दुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा जोड्न गइरहेछु। अतिथिका लागि हुनुहुन्छ अग्रज श्रमदाता वाङदेल यामकेज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। क्युआरटी टिमका अध्यक्ष ज्ञानु चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो आदरणीय राज साम्पाङ राईज्यूलाई भेट्नका लागि आमा आउनुभएको छ र उहाँलाई भेटिसक्नु भएको छ र आमाले स्वागत गरिसक्नु भएको छ बेलबारीमा। आदरणीय व्यक्तित्व प्रमुख अतिथिको हातबाट गमलामा फुल रोपेर आजको कार्यक्रम उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले तालीले जय माटो, जय देश, जय श्रमदान। राष्ट्रिय श्रमगीतको पालो रहेको छ र अपरेटर मित्रहरूलाई राष्ट्रिय श्रमगीत हाम्रो धरती हाम्रो आकाश बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यो आदरणीय हर्क साम्पाङ हाम्रो श्रम पिता आजका प्रमुख अतिथि उहाँको शब्द र रचनामा छ र यस गीतमा सबैले हात हल्लाएर साथ दिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गर सबै मिली बनाऊ यो देश, श्रम गर सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णलाई। अपरेटर मित्रज्यूहरू पुनः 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 अन्तिम समय, अन्तिम समय, अन्तिम समय, अन्तिम समय, अन्तिम समय यो बजाइदिनु होला। यो हाम्रो श्रम राष्ट्रिय गीत हो। सबैले हात माथि गर्नुहोस्, सबैले राष्ट्र श्रम राष्ट्र।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
सम्पूर्णलाई यो श्रम गीतमा सहभागी भइदिनु भएकोमा धरान क्युआरटी टिमबाट सम्पूर्णलाई अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रमको औचित्य र स्वागत मन्तव्य रहेको हुँदा अबको क्रममा स्वागत मन्तव्यको पालो रहेको छ र स्वागत मन्तव्यको लागि श्रम संस्कृति पार्टी निर्माणदेखि नै बेलबारीमा रहनुभएका माटोलाई माया गर्नुहुने अगुवा श्रमदाताहरूलाई यस श्रम संस्कृति पार्टीमा जोड्नका लागि अहम भूमिका निर्वाह गर्नुभएका सामाजिक राजनीतिक व्यक्तित्व अगुवा श्रमदाता युवाहरूको ढुकढुकी बेलबारी सम्पर्क समितिका संयोजक आदरणीय अमिर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान, जय देश, जय बेलबारी, जय हर्क साम्पाङ। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? यहाँहरू सम्पूर्णमा जय माटो जय देश, नमस्कार। धन्यवाद। आजको कार्यक्रम सञ्चालक अगुवा श्रमदाता सन्तोष तामाङज्यू, आजको यस गौरवमय सभाका सभाध्यक्ष अगुवा श्रमदाता मेरो अनन्य मित्र पर्वत खालिङज्यू र आजको यस कार्यक्रमको मुख्य आकर्षक श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू, यस पार्टीको प्रवक्ता सत्य घले मित्रज्यू, यसैगरी उपमहासचिव मित्र समीर तामाङज्यू, केन्द्रीय सदस्य आदरणीय अग्रज नेतृत्व शान्ति पाखरिनज्यू, यसैगरी केन्द्रीय सदस्य गायत्री आलेज्यू, जीवन विष्टज्यू लगायत सम्पूर्ण अतिथिहरू विभिन्न पालिकाबाट चाहिँ श्रमको अभियानले यो देशको विकास र समुन्नतिको लागि पाल्नुभएका सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू र आदरणीय पत्रकार मित्रज्यूहरू, यसैगरी सुरक्षाकर्मीज्यूहरू लगायत उपस्थित सम्पूर्ण यो देशलाई यो माटोलाई माया गरेर उपस्थित हुनुहुने आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय श्रमदान, जय माटो, जय देश। पक्कै पनि यो देशमा विगत 70 वर्ष 80 वर्षदेखि विभिन्न पार्टीहरूले, कुनै पनि पार्टीले देश बिगार्छौँ, देशको लागि विभिन्न राष्ट्रघाती सम्झौताहरू गर्छौँ, युवाहरू बल र बुद्धि विदेशमा बेचेर बेरोजगार गर्छौँ भनेर कुनै पनि पार्टीको विधान र घोषणापत्रमा लेखिएको हुँदैन। तर विडम्बना आज 12 कक्षा पढ्न साथ युरोप, अमेरिका र आफ्नो क्षमता अनुसार खाडी मुलुकहरू चाहिँ आफ्नो परिवारको पेट पाल्नको लागि, शिक्षा स्वास्थ्यको लागि चाहिँ, सुरक्षाको लागि चाहिँ यो देशमा रोजगारी नभएको कारणले चाहिँ विदेश हुनु बाध्य भएको छौँ। र यो सबै भ्रम छरेर जनतालाई झुटो सपना बाँडेर चाहिँ देशलाई बेरोजगार खोक्रो बनाइरहेको परिवेशमा विभिन्न पार्टीको घोषणा पत्र, मुद्दा र नाराले जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा चाहिँ लिङ्ग र क्षेत्रको नाममा विभाजित सम्पूर्ण आम नेपालीहरूलाई श्रमको संस्कृतिबाट जोड्नका लागि चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्कराज साम्पाङज्यूको परिकल्पना अनुसार श्रम संस्कृति पार्टीको चाहिँ निर्माण भएको र स्वतन्त्र रूपले उहाँले काम गरिरहँदा असम्भव जस्तो लाग्ने करिब 42 किलोमिटरको कोका खानेपानी करिब 94 दिनमा ल्याइरहँदा र श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्क बनाइरहँदाखेरि चाहिँ अब स्वतन्त्र भएर मात्रै होइन, यो सिंह धरानको मात्रै नभएर यो देशको विकासको लागि एउटा सङ्गठनको आवश्यकता पर्ने प्राविधिक रूपमा पार्टी निर्माण गर्नुपर्ने भएको हुँदा श्रम संस्कृति पार्टीको निर्माण भएको आदरणीय जनसमुदायहरू। र पक्कै पनि भ्रमले होइन, श्रमले मात्र हाम्रो समाज, हाम्रो नगर र हाम्रो देशको विकास र समृद्धि हुने भएको कारणले गर्दा यस पार्टीको निर्माण भएको। तपाईँको युवाहरूले चाहिँ विदेशमा गएर चाहिँ पैसा कमाएर युवाहरूको नोट चल्छ, रेमिटेन्सले यो देश चल्छ, यो देशको शासकहरूले भ्रष्टाचार गर्नुहुन्छ, कमिसन खानुहुन्छ, तर ती लाखौं विदेशमा हुने युवाहरूले आदरणीय मेयर हर्क साम्पाङ जस्तो चाहिँ नेतालाई चुन्नको लागि चाहिँ चुनावमा चाहिँ विदेशीको नोट चल्छ तर भोट चल्दैन। जेनजी आन्दोलन पश्चात पनि विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि भोट हाल्नु पाउनुपर्छ भनेर चाहिँ कुरा उठाइरहँदाखेरि चाहिँ यो सरकारले नसुनेको अवस्था छ। र देश रोइरहेको बेलामा, देश खरानी भएर चलिरहेको अवस्थामा यो देशलाई बचाउँछु, यो देशलाई बनाउँछु भनेर एकमात्र कम्मर कसेर निडर भएर चाहिँ काठमाडौँमा गएर चाहिँ यो देश बनाउँछु भनेर अपिल गर्नुहुने, हिम्मत देखाउनुहुने आदरणीय हाम्रो श्रद्धेय अध्यक्षज्यूले श्रम संस्कृति पार्टी यो देशलाई बचाउनको लागि श्रमबाट मात्रै अब यो देशको समृद्धि सम्भव छ भन्नको लागि यस पार्टी निर्माण गर्नुभएको हुँदा तपाईँहरू अत्यन्त निश्चिन्त रहेर, विश्वस्त रहेर यस श्रम संस्कृति पार्टीमा आजको यस सङ्गठन विस्तार तथा बेलबारी नगर समिति घोषणा कार्यक्रममा तपाईँहरू चाहिँ एक देशलाई माया गर्नुहुने, माटोलाई माया गर्नुहुने आदरणीय जनसमुदायहरू यस पार्टीमा प्रवेश गर्नको लागि तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। विभिन्न ठुला दलहरूको शक्ति सत्ताको दबाब र प्रभावमा नपरी आज तपाईँहरू स्वतःस्फूर्त रूपमा आदरणीय हर्क साम्पाङज्यूको चाहिँ कुरा सुन्नलाई यस कार्यक्रमलाई सफल बनाउन पाल्नु भएकोमा विभिन्न छिमेकी पालिकाहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयबाट नै हाम्रो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यस कार्यक्रमको अन्त्यसम्म रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, सुस्वागतम। जय श्रमदान, जय माटो, जय देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद आदरणीय दाजु अमिर मगरज्यूलाई।